इजरायलले लेबनानमा हिजबुल्लाहमाथि लगातार आक्रमण गरेपछि तनाव चरम सीमामा पुगेको छ। एक अमेरिकी प्रतिवेदनले इजरायल र हिजबुल्लाह बीचको द्वन्द्व युद्धमा परिणत हुन सक्ने बताएको छ। इजरायलको आक्रमणले हमासपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निशानामा हिजबुल्लाह रहेको संकेत गरिरहेको छ। अझ विशेष गरी यसका कमान्डर, जसलाई पहिले पेजर बमले उडाउने प्रयास गरिएको थियो, त्यसपछि वाकीटाकीबाट र अब अहिले सीधा हवाई आक्रमण गरेर इजरायल हिजबुल्लाहलाई समाप्त पार्न चाहन्छ। यता हिजबुल्लाहका सहयोगी इरान र रुसले चोर बाटोबाट उसलाई हतियार उपलब्ध गराउन थालेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हिजबुल्लाहले जिसस क्राइस्टको गृहनगर नाजरथमा भीषण आक्रमण गरेपछि रिसाएको इजरायलले त्यसको जवाफ कसरी दिइरहेको छ अनि उसका विरोधीलाई इरान तथा रुसले कसरी हतियार उपलब्ध गराइरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले लेबनानको तस्बिर पनि गाजाको भन्दा फरक छैन। विनाशको दृश्य उस्तै छ र विनाशकारी पनि उस्तै। गाजालाई भग्नावशेषमा परिणत गरेको इजरायल अहिले लेबनानका हिजबुल्लाहमाथि मृत्युको वर्षा गराइरहेको छ। इजरायलले हिजबुल्लाहका लडाकुलाई छानी छानी मार्दैछ। लेबनानको राजधानी बेरुतको दक्षिणी क्षेत्रमा रहेका हिजबुल्लाहका निवासमा इजरायली सेनाले हवाई हमला गरिरहेको छ। अल जजिराको रिपोर्टका अनुसार पछिल्लो आक्रमणमा 12 जनाको मृत्यु भएको छ भने 66 जना घाइते भएका छन्। साथै हिजबुल्लाहका शीर्ष सैन्य इकाइ जिहाद काउन्सिलका सदस्य इब्राहिम अकिल पनि मारिएका छन्। अकिलको मृत्युपछि हिजबुल्लाह प्रमुख हसन नसरल्लाह यतिबेला निकै क्रुद्ध भएका छन्। मिडिया रिपोर्टका अनुसार इजरायलले लेबनानमा F-35 fighter जेटबाट आक्रमण गरेको छ। हवाई आक्रमणमा हिजबुल्लाह लडाकु रहेका भवनलाई निशाना बनाइएको छ। यसअघि इजरायलले दक्षिणी लेबनानमा 70वटा हवाई हमला गरेको थियो। टाइम्स अफ इजरायलका अनुसार गाजा युद्ध सुरु भए यता इजरायलको यो सबैभन्दा ठूलो हवाई हमला हो। इजरायली सेना IDF को दाबी अनुसार उसले लेबनानमा 100 भन्दा बढी रकेट लन्चर प्रहार गरेको छ। त्योभन्दा पहिले 1000 रकेट ब्यारेलको प्रयोग गरेर हिजबुल्लाह इजरायलमाथि आक्रमण गर्ने तयारीमा थियो। तर इजरायली सेनाले हिजबुल्लाहको त्यो योजना विफल बनायो। इजरायली सेनाले हिजबुल्लाहका धेरै भवन र हतियार भण्डार ध्वस्त पारेको दावी गरेको छ। इजरायली आक्रमणपछि हिजबुल्लाहले उत्तरी इजरायलमा जवाफी आक्रमण गरेको थियो। इजरायली सहरहरूमा साइरन बज्ने बित्तिकै सेनाले सबै नागरिकलाई आश्रयस्थलमा बस्न आग्रह गरेको थियो। IDFले उत्तरी इजरायलमा बस्ने नागरिकहरूका लागि दिशानिर्देश पनि जारी गरेको छ, जसमा उनीहरूलाई सुरक्षित आश्रयस्थल नजिक बस्न भनिएको छ। यसका साथै इजरायली नागरिकहरूलाई अनावश्यक रूपमा सार्वजनिक स्थलमा भेला नहुन पनि आग्रह गरिएको छ। इजरायलले हिजबुल्लाह विरुद्ध निरन्तर हमला गरेर हमासपछि अब हिजबुल्लाहको पालो आएको स्पष्ट सन्देश दिएको छ। उता इजरायलको लगातारको आक्रमणबाट तिलमिलाएको हिजबुल्लाहले येशू अर्थात् जिसस क्राइस्टको गृहनगरमा भीषण आक्रमण गरेको छ। इजरायलले आधिकारिक सामाजिक सञ्जालमा क्राइस्टको गृहनगर नाजरथमा हिजबुल्लाहले आक्रमण गरेको भिडियो सार्वजनिक गरेको हो। हिजबुल्लाहले प्रहार गरेका रकेट नाजरथमा खसेका छन्। यो आक्रमणबाट यहाँ ठूलो क्षेत्रमा आगो लागेको छ। वास्तवमा क्राइस्टको जन्म नाजरथमा भने भएको थिएन। उनको जन्म बाथलेहेममा भएको थियो, जुन अहिले पनि प्यालेस्टाइनको नियन्त्रणमा छ। नाजरथ त्यो सहर हो जहाँ क्राइस्टले आफ्ना धेरै चमत्कार गरेका थिए। नाजरथ क्राइस्टको विरासत थियो। त्यसैले यो सहरमा बम खस्नु, आगो लाग्नु निकै चिन्ताजनक विषय हो। नाजरथ सहरको जनसङ्ख्या हेर्ने हो भने यहाँको 70% जनसङ्ख्या मुस्लिम धर्मावलम्बीहरूको छ। 30% मात्रै क्रिस्चियन छन्। नाजरथमा यहुदीको जनसङ्ख्या नगण्य जस्तै छ। त्यही भएर अहिले इजरायलले अन्तर्राष्ट्रिय समुदायलाई हिजबुल्लाहले मुस्लिम समुदायमाथि आक्रमण गरेको देखाइरहेको छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने हिजबुल्लाहले अहिले नाजरथमा मात्रै आक्रमण गरिरहेको छैन। इजरायलको सम्पूर्ण उत्तरी भागमा हिजबुल्लाहको आक्रमण चर्किएको छ। हिजबुल्लाहका मिसाइलले यी भागहरूमा धेरै नै क्षति पुर्याएको छ। इजरायलले लगातार हिजबुल्लाहमाथि गरेको प्रहारको प्रत्युत्तर नै यतिबेला हिजबुल्लाहले उत्तरी इजरायलमा ठूलो आक्रमण गरेर त्यसको जवाफ दिइरहेको छ।
त्यसो त पहिले पेजर आक्रमण, त्यसपछि वाकीटकी आक्रमण र तत्कालै लेबनानको राजधानी बेरुतमा लगातार हवाई आक्रमण भइरहँदा हिजबुल्लाह पनि प्रतिकारमा उत्रिएको हो। त्यसो त हामीले यसअघिकै श्रृङ्खलामा बताइसकेका थियौँ कि इजरायलको सूचना प्रविधिमाथिको हमलाले निकट भविष्यमा थप भयानक युद्धको सङ्केत गर्छ। ठिक अहिले अवस्था त्यस्तै देखिएको छ। पेजर र वाकीटाकी विस्फोटपछि तत्कालै गरिएको हवाई आक्रमणमा हिजबुल्लाहका एक वा दुई नभएर 10 भन्दा बढी कमान्डर मारिएका छन्। इजरायलको त्यो आक्रमणपछि मात्र हिजबुल्लाहले बदलाको कारवाही गरेको हो। तर यहाँ अचम्मको कुरा त के छ भने हिजबुल्लाहले जति पनि मिसाइल प्रहार गरेको छ ती कुनै खास लक्ष्यलाई ध्यानमा राखेर प्रहार गरिएको छैन। ती सबै वाइल्ड एट्याकको रूपमा देखिएका छन्। उसले उत्तरी इजरायलमा जुनसुकै ठाउँमा प्रहार गरिरहेको छ। हाइफा वरपरका सबै क्षेत्रमा हिजबुल्लाहले अन्धाधुन्द क्षेप्यास्त्र प्रहार गरेको छ। इजरायलले आइरन डोम प्रणाली तैनाथ नगरिएका स्थानमा पनि धेरैजसो मिसाइल खसेका थिए। रोचक कुरा त के छ भने पछिल्लो समय इजरायलमाथि जति पनि मिसाइल खसेका छन् ती इरानले बनाएका मिसाइल छन्। हालै इरानले पनि नयाँ प्रकारको मिसाइल प्रदर्शन गरेको छ। यो मिसाइलको नाम जिहाद राखिएको छ। यो सोलिड फ्युल ब्यालिस्टिक मिसाइल हो। यसको रेडियस 620 माइल छ। यो मिसाइल इरानले गोप्य रूपमा हिजबुल्लाहलाई पठाउन सक्ने आशंका गरिएको छ। यदि द्वन्द्व यसरी बढ्दै गयो भने स्थिति धेरै नै खराब हुनेछ, किनकि अब इजरायलले फेरि पनि यसको जवाफ दिनेछ। त्यसको जवाफमा हिजबुल्लाहको आक्रामकता अझै बढ्दै जानेछ र ठूलो द्वन्द्वको स्थिति सिर्जना हुनेछ। केही महिनाअघि अमेरिकी गुप्तचर निकायले रुसले हिजबुल्लाहको समर्थनमा खुलेर बाहिर आउन सक्ने प्रक्षेपण गरेको थियो। हिजबुल्लाहसँग रुसको राम्रो सम्बन्ध छ। हिजबुल्लाहका हतियार इरानबाट आउँछन्, तर उसका धेरै हतियार रुसबाट पनि आउँछन्। त्यसैले इजरायलले हिजबुल्लाह विरुद्ध लगातार आक्रमण गरिरहेको छ। इजरायलले हिजबुल्लाहमाथि आक्रमण गर्दा लगातार उसका कमान्डरको मृत्यु भइरहेको छ, धेरै घाइते भइसकेका छन्। तर हिजबुल्लाहको जवाफी आक्रमणमा तुलनात्मक रूपमा त्यति क्षति हुने गरेको छैन जति इजरायलले हिजबुल्लाहमाथि गर्दा हुने गरेको छ। न त त्यहाँ कुनै इजरायली जनरल मारिएको समाचार आएको छ, न कुनै फाइटर जेट नै नष्ट भएको छ। त्यसैले यस्तो अवस्थामा रुस खुलेर हिजबुल्लाहको समर्थनमा आउन सक्छ। त्यसका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले साउदी अरेबियासँग अनुमति माग्न सक्छन् र साउदी अरेबियाले अनुमति दियो भने पुटिनले हिजबुल्लाहलाई सिधै हतियार पनि दिन सक्छन्। रुसले यसअघि नै यमनका हुथी विद्रोहीलाई क्रुज मिसाइल दिएको आशंका गरिएको छ, किनकि केही दिन पहिले यमनका हुथी विद्रोहीले आफ्नै देशबाट 2000 किलोमिटर टाढा रहेको इजरायलमाथि हाइपरसोनिक क्रुज मिसाइल प्रहार गरेको थियो। इजरायल र अमेरिका दुवैका क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीले यो हाइपरसोनिक मिसाइललाई रोक्न सकेन। हुथीले क्रुज मिसाइल आफूले सिधै प्रहार नगरेर हिजबुल्लाहलाई दिन पनि सक्छ, किनकि लेबनानबाट प्रहार गर्न अझै सहज हुन्छ। त्यो भनेको इजरायल र हिजबुल्लाह मात्रै नभएर रुस र अमेरिका बीचको सम्बन्ध पनि अझै खराब हुनेछ। हालसालै रुसले इजरायल विरुद्ध सूचना युद्ध चलाइरहेको एउटा रिपोर्ट सार्वजनिक भएको छ। अहिले इजरायलका प्रधानमन्त्री नेतान्याहुको विरोधमा धेरै पटक प्रदर्शन भइरहेका छन्। त्यसमा पनि रुसको हात रहेको बताइएको छ। क्रेमलिनबाट बाहिरिएका कागजातका अनुसार रुसी सरकारसँग सम्बन्धित एउटा कम्पनीले विश्वव्यापी रूपमा इजरायल विरुद्ध अभियान चालिरहेको छ। कुनै पनि तरिकाले इजरायलमा नेतान्याहु सरकार ढाल्ने प्रयास भइरहेको छ। सामाजिक सञ्जालमा पनि इजरायल विरोधी धेरै सामग्री पोस्ट गर्ने गरिएको छ। यो सबै काम योजनाबद्ध रूपमा भइरहेको छ र यसका पछाडि रुसको हात रहेको लिक भएका कागजातले पुष्टि गरेका छन्। त्यसैले आउँदा दिनमा दुई देशबीचको सम्बन्ध निकै खराब हुने देखिन्छ। अहिले लेबनानको राजधानी बेरुतमा धेरै कम उचाइमा उडिरहेका इजरायली फाइटर जेटले स्पष्ट रूपमा हिजबुल्लाह प्रमुख नसरल्लाहलाई अब उनको पालो आएको सन्देश दिइरहेका छन्। जतिबेला टेलिभिजनमा नसरल्लाहको भाषण चलिरहेको थियो, त्यतिबेला यी जहाजका तीव्र गतिका आवाज गुन्जिरहेका थिए। इजरायलको दाबी अनुसार उसले लेबनानमा रहेका रकेट लन्चरलाई निशाना बनाएको छ। हिजबुल्लाह अहिले पनि पेजर र वाकीटाकी आक्रमणमा मारिएका आफ्ना लडाकुको शोक मनाइरहेको छ। त्यो आक्रमणमा केही लडाकु मारिए भने धेरै घाइते भएका थिए।
त्योभन्दा पनि ठूलो कुरा उसको सञ्चार संयन्त्र नराम्रोसँग प्रभावित भएको छ। यति मात्रै होइन, आफ्नो सञ्चार प्रणालीमा यति ठूला आक्रमण हुनु हिजबुल्लाहका लागि अपमानको विषय पनि हो। यहाँका मानिसमा रिस छ भने अनिश्चितता पनि त्यत्तिकै छ। कति बेला के हुने हो कसैलाई कुनै जानकारी छैन। नसरल्लाहले भने इजरायल नरोकिएसम्म आफू पनि नरोकिने र प्रतिकार गरिरहने बताएका छन्। यसको सीधा अर्थ के हो भने अब इजरायलले हमास छोडेर हिजबुल्लाहमाथिको आक्रमणलाई प्राथमिकता दिनेछ र संसारको ध्यान इजरायल हिजबुल्लाह युद्धमा केन्द्रित हुनेछ, अर्थात् पूर्ण युद्धको अर्को चरणको सुरुवात। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।